समादरणीय भक्त सज्जन, जगज्जननी श्री स्वस्थानी माताको व्रत कथा आजबाट प्रारम्भ भएको छ। यो कथा श्रवण गर्नाले हाम्रो हरेक मनोआकांक्षाहरू पूर्ण हुने गर्दछन्। सबैभन्दा पहिले पुष्पाञ्जलीका लागि श्रोताले चन्दन, अक्षता, फुल लिएर हात जोड्नुहोला र हामी सबै मिलेर स्वस्थानी माताको पुष्पाञ्जली गर्छौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गः पदः क्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा श्रवण गर्नु। श्री स्वस्थानी व्रत कथा प्रारम्भ अथ प्रथम अध्यायः। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन, पाद्य, अर्घ्य आदिले पूजा सत्कार गरेर बसेपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एकचित्त भएर सुन। परब्रह्म परमात्माकी मायामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको पारावार छैन र गणना गर्न पनि सकिन्न। अतः तिनै अनेक ब्रह्माण्डहरूमध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहन्छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा कुनै आश्चर्य मान्ने कुरा होइन। अतः यस ब्रह्माण्डको रूप कस्तो प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्माण भएको कति वर्ष भयो, अब यसको आयु कति शेष छ अनि कसरी यो विलीन हुन्छ, यी सबै कुराहरूमा विचारशील व्यक्तिहरूमा उत्पन्न इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताको पनि मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरो वा विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेका भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अत त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषि मुनिले बनाएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो अपरिमेय परिमाणको राम्रोसँग ज्ञान हुन सक्दैन। अतः यसको सम्पूर्ण स्वरूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन, मनन र सहयोग प्राप्त गर्नु अति आवश्यक छ। अतः वेद, पुराण, मीमांसा, दर्शन र धर्मशास्त्रतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेलामा शेषशय्या गरेर योगनिद्रामा निदाउनु भएको परब्रह्म परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्म बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका कानीगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका बलवान दुई दैत्य उत्पत्ति भए। ती मधु कैटभ दैत्यले यो जलमय संसार के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाति सरासर माथि गएर ब्रह्माले बसेका र ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले श्री योगमाया आको आराधना गरे। तत्काल योगमाया प्रकट भइन्। श्री योगमाया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे, हे ईश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योगमायाले विष्णु भगवानलाई जागा गराइदिनु भयो। श्री भगवान विष्णु जागा भएर ती मधु र कैटभ दैत्यलाई देखेर तत्काल युद्ध गर्न आरम्भ गरे। ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि मधु कैटभ दैत्यलाई जित्न समर्थ भएनन् र भने, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ। तिम्रो युद्धले म सन्तुष्ट भए इच्छित वरदान माग। विष्णु भगवानको आज्ञा सुनि मधु कैटभ दैत्यले निकै अहङ्कारपूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं? तसर्थ तिमी हार्नेले के वरदान देउला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु, तर बाचा गर अनि मात्र माग्दछु। त्यति सुनेर अहङ्कारमा डुबेका ती मधु कैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ? तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर। यस्तो विष्णु भगवानको वचन सुनि ती अहङ्कारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ तापनि तिमीसँग हामीले बाचा गरेको हुनाले हामी दिन्छौँ। यति भनेर ती दुवैले मनमनै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसित भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। मधु कैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिई हेलैसित मारिदिए। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। त्यसै कारण पृथ्वीलाई मेदिनी पनि भन्दछन्। मासुले पर्वत भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजीले अब सृष्टि आरम्भ गरौँ भनी सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन ती परब्रह्मको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्य देहको स्वरूप जस्तो छ, ठिक त्यस्तै छ। मनुष्य देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भनेर नामाकरण गरेका हुन्। हे अगस्त्य मुनि, मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ, ठिक त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नीद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डलाई नै पर्वत भन्दछन्। यो नामाकरण तत्पर्व मरुद्भ्याम भन्ने व्याकरणको सूत्र अनुसार निधो गरिएको हो। अत मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलको अड्कलले भनेका होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्य भागका पर्वहरूको सन्धि हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु पर्वत, सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रीढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि दैवी लीला वा महिमा अनन्त र वर्णनातीत हुनाले नै यसलाई हिमाद्री, सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा नै गुणगान वा प्रशंसा गरिन्छ। हे अगस्त्य मुनि, यो भूलोकदेखि अलि तल र स्वर्गलोक भन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ। विन्ध्याचल, हिमालय आदि ठुला ठुला पर्वतहरूले जसरी थामेर दृढ राख्दछन्, त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारी राख्दछ। उपरोक्त सबै स्थूल पर्वत हुन्। यसै आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजित गरिएको छ। ती 14 विभाजित अङ्गहरूका नाम हुन् भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक अनि यति माथिका अनि अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल। यी 14 लोकमध्ये तलका अतल आदि 7 लोक इन्द्रिय भोग विषयक सुख स्वर्गलोक भन्दा पनि बढ्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकहरूलाई बिल स्वर्ग पनि भनेका अथवा मानेका छन्। अतः त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरैजसो तिनीहरू दैवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला 7 लोकहरूमध्ये भूर्लोक र भुवर्लोक यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्यम श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाइन्छ। यही भौम स्वर्गको उदरमा नै सूर्य, चन्द्र, पृथ्वी, ध्रुव नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रहरूले प्रमाण वा सिद्धान्तमा पनि पाइन्छ। त्यसभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग भन्दछन्। त्योभन्दा माथिको लोकलाई महर्लोक भन्दछन् र त्यहीँ प्रजापत्य स्वर्ग पनि कहिन्छ। त्योदेखि मास्तिर ब्राह्म स्वर्ग छ। त्यो ब्राह्म स्वर्ग जनलोक, तपलोक र सत्यलोक यी 3 लोक पर्दछन्। ती भौम स्वर्गभन्दा मास्तिर स्वर्लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महर्लोकलाई प्रजापत्य स्वर्ग भन्दछन् अनि जनलोक, तपोलोक र सत्यलोक यी 3 लोकलाई ब्राह्म स्वर्ग कहिन्छन्। यी दिव्य, प्रजापत्य र ब्राह्म स्वर्गका सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियम अनुसार क्रमशः माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यस कथनको वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन योग्य छ। अविची नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूर्लोक भन्दछन्। मेरु पृष्ठदेखि मास्तिर ध्रुवलोकसम्मको नक्षत्र, ग्रहण गण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भूर्लोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग अनि त्योभन्दा मास्तिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्गभन्दा माथि भौम स्वर्ग अथवा भूर्लोक र भुवर्लोकभित्र नै यो जहाँ सबै प्राणीहरू हामी छौँ, हामीहरूको पृथ्वी छ। यसलाई कोही संसार भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसलाई भूगोल पनि भन्दछन्। फेरि अनेक शास्त्रज्ञहरूले स्थान वा स्थानको वातावरण अनुसार यसलाई भूर्लोक नै मानेका छन्। फेरि यही भूर्लोकलाई अनेक शास्त्रले 7 भागमा विभक्त गरेको छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला अगाध 7 सिन्धुहरू पनि छन्। यिनै समुद्रहरूलाई 7 समुद्र र शास्त्रले नै भनेका छन्।
यी समुद्र र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्ना भिन्नै रूप र गुण बुद्धि भएका झैँ यी समुद्र र द्वीप छुट्टा छुट्टै छैनन्, बरु केराको थाममा पत्रै पत्र झैँ अथवा कमलको फूल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिराखेको हुन्छ। ती विशाल सात द्वीपमध्ये छ द्वीपका माझमा रहेको यो निकै ठुलो भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ, यो जम्बुद्वीप कहिन्छ। यस द्वीपलाई क्षार नुनिलो सिन्धुले सबैतिरबाट घेरिएको छ। त्यसपछि जम्बुद्वीपकै नगिचमा प्लक्ष नामको द्वीप छ। त्यस द्वीपलाई इक्षु नामको समुद्रले घेरिएको छ। त्यसपछि कुशद्वीप छ, त्यसलाई घृत नामको समुद्रले घेरिराखेको छ। अनि चौथो क्रौञ्च नामको द्वीप छ, त्यसलाई दधिमण्डोद समुद्रले घेरिराखेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाकद्वीप छ, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिराखेको छ। अनि अन्तिम सातौँ पुष्कर द्वीप, उसलाई जल नामक समुद्रले घेरिएको छ। यी सातै द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बुद्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लक्षद्वीप यो जम्बुद्वीपको दोब्बर ठुलो छ। यही क्रमले एउटाभन्दा अर्को समुद्र र द्वीपहरू ऊभन्दा ऊ ठुलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण हो। यस प्रकार सात समुद्र र सातै द्वीपले चारैतिरबाट घेरेको सम्पूर्ण स्थानलाई नै भूर्लोक भनिन्छ वा भन्दछन्। अनि भूर्लोक, भुवर्लोक र स्वर्गलोक चाहिँ बराबर परिमाणका मानिन्छन्। उपरोक्त तिनै लोक माथिका चार लोक निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूर्लोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यी द्वीप र समुद्रको मानचित्र संक्षेपमा दर्शाइदिए तापनि अझ विस्तृत हेर्नुहोस्। ती सात समुद्र र द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको छ भन्ने अनेक शङ्का गर्ने सज्जनहरू पनि न्यूनता छैन। तर यो उहाँहरूको भुल वा अज्ञान हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षबाट अनेक थरीका सामग्रीहरूबाट तयार गरिएको स्वच्छ वातावरण रूपी समुद्र हुन्। बन्द गोबीको पात झैँ एउटा माथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यो जम्बुद्वीपलाई भारत वा भारतवर्ष पनि भनिन्छ। हिजो आज भूगोलबाट हामी जुन पृथ्वी जान्दछौँ त्यही नै भारतवर्ष हो। यसैलाई भरतखण्ड पनि भन्दछन्। जसलाई हामी भारतवर्ष भन्छौँ त्यो वास्तवमा भारतद्वीप हो। यही भारतद्वीपलाई हिन्दुस्तान पनि भनिन्छ। यो जम्बुद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर निर्लोक, भूर्लोक, भुवर्लोक र स्वर्गलोक भित्र नै भूर्लोकको दाहिने भागतिरको मैदानमा पितृलोक, प्रेतलोक र नरकलोक यी तीन लोकहरू पनि विद्यमान छन्। अविचीदेखि मेरुपृष्ठसम्मको स्थानलाई भूर्लोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरलोक यी तीनवटा लोकहरू भूर्लोकभित्र नै पर्दछन्। यो शिवविज्ञले बुझेर हजुरलाई बुझाउनु पर्ने कुरा पनि हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहेको झैँ क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्दछ। ठिक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ। यसैमा दुई प्रकारको सृष्टि हुन्छ, व्यष्टि सृष्टि र समस्त सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रवाह तलतिरबाट माथितिर आउँछ। अतएव त्यो तमोगुणबाट उकल्दै सत्वगुणतर्फ पुग्दछ। त्यसको विपरीत समष्टि सृष्टिको प्रवाह चक्र चाहिँ माथिबाट तलतिर बर्लन्छ। यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्वगुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता, द्वापर र कलियुग उत्पन्न हुँदै रहन्छन्। हे अगस्त्य मुनि, यसै प्रकारको युग चक्र अनेक पल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तार बिस्तार सत्वगुणको भोग गर्दै र रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्दछ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल उदरमा जान्छ। यसैलाई महाप्रलय, सृष्टिको अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्तियुक्त नै हुन आउँछ। त्यसको अर्थ के हो भने यी ब्रह्माण्ड प्रकृतिमा सबभन्दा पहिले सत्वगुण बढी भएको हुनाले विकास पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पूर्ण रूपमा सत्वगुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक यसको विपरीत अपूर्ण तमोगुण बढी हुनाले असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृति वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति असुरगण पहिले नै उत्पन्न हुन्छन्, अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अतः दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन्, अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियम अनुसार त्यस सृष्टिको गति वेग तल तल झर्दै आउँदा थोरै ज्ञान र अल्प अत्यन्त शक्ति भएका, अति अल्प शक्ति भएका मानव उत्पन्न हुन थाल्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समस्त पदार्थको शक्तिहरू मनन र चिन्तन गरेर नसकिने खालका हुन्छन्। अत हाम्रा मननीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा मननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य गर्न पनि असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्मा सृष्टि रचना गर्ने काम स्वभाव नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मत मतान्तर पाइन्छन्। जस्तै कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्। कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्दछन्। अन्य कसैको विचारमा यो ईश्वरको इच्छा मात्र हो, अरू केही पनि होइन भन्दछन्। कोही यो कालक्रमले भएको भन्दछन्। कतिको भनाइ छ केवल भोगका लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र क्रीडाका लागि सारा जगत वा रचना गरिएको हो भन्ने पनि भन्छन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारका सामुन्ने धेरै समयसम्म अडिन सक्दैन। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्मको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञानघन आनन्दकन्द ब्रह्मदेवको पनि सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता होइन। त्यो स्वभावले नै पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्मको सत्ता नहुने कुनै पनि देश काल आदि छैन। अतः तिनैकी शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति तीन गुणले युक्त हुनाले र ज्ञान सत्तारूपी ब्रह्म सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै कुरा हो। यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भइएकी प्रकृतिमा त्यही स्वाभाविक स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रभावित हुनु पनि उचित वा स्वाभाविक नै हो। उसमा पनि ब्रह्म केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति र सृष्टिका निम्ति मूल प्रकृतिद्वारा प्रेरित र सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्म र तिनकी शक्ति छन्। द्वितीय श्रेणीमा अनेकानेक ब्रह्माण्डहरू छन् अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन् अनि आफ्नो परिणाम अनुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 वर्षलाई परार्ध भन्दछन्। कालको परिणाम बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अत त्यो कालको परिणाम यस प्रकार छ। 15 निमेषको एक काष्ठा र 30 काष्ठाको एक कला कहिन्छ। 30 कलाको एक मुहूर्त र 30 मुहूर्तको एक अहोरात्र मानिन्छ। अनि 30 अहोरात्रको एक महिना वा शुक्ल र कृष्ण पक्षको दुई पक्ष हुन्छन्। फेरि 6 महिनाको एक अयन हुन्छ। अयन पनि दुई प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। ती दुवै अयन नै एक वर्ष हुन्छ। तिनमा उत्तरायणको दिन हो भने दक्षिणायनलाई रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिणाम मिलाउनु पर्दछ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कली चार युग हुन्छ। सत्य गुणको प्रमाण दिव्य 4000 वर्षको हुन्छ। त्रेता युगको दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मानिन्छ। अनि सत्ययुगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या 400 वर्षको नै मानिन्छ। त्यसै प्रकार त्रेतायुगको पूर्व सन्ध्या 300 वर्षको र उत्तर सन्ध्या 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 वर्षको मानिन्छ।
र उत्तर सन्ध्या 200
अनि कलियुगको पूर्व सन्ध्या 100 वर्षको मानिन्छ।
र उत्तर सन्ध्या 200 दिव्य वर्ष को दिव्य वर्ष पूर्व
अनि कलियुगको पूर्व सन्ध्या 100 वर्ष पूर्व सन्ध्या र उत्तर सन्ध्या 100 वर्षको रहन्छ। पूर्व सन्ध्या र उत्तर सन्ध्या 100 वर्षको रहन्छ। अत यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अतः युग सन्ध्याको परिमाण दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 वर्ष दिव्य 12,000 दिव्य वर्ष भयो। त्यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु। एकाग्र चित्तले सुन। अघि कल्पान्तमा निद्राबाट उठेका सत्ययुगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्व कल्पको अन्त्यमा पृथ्वी अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य, कच्छप आदि रूप धारण गर्नुभयो। त्यस्तै यस कल्पमा यज्ञमय वराहको रूप धारण गरेर उभिनुभयो। अनि जनलोक निवासी ऋषि मुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। वराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा हम्फाल्नुभयो अनि अनेक लोक नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन्। अनि वराह भगवानले आफ्ना तिखा र भयङ्कर दारामा पृथ्वीलाई उचालेर एकार्णव जलमाथि जान लागेका भगवान वराहको योगी र ऋषि महामुनिहरूले स्तुति गर्न लागे। अनि वराह भगवानले ती पृथ्वीलाई त्यही अगाध सिन्धुको जलमा कुनै ठुलो जहाज राखे जस्तै टक्क राखिदिनु भयो। डुङ्गा जस्तै विस्तृत स्वरूप हुनाले तुल्याइदिनु भएको हुनाले फेरि डुबेर जलमा हराउने भय नै रहेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि तिनै पृथ्वी समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको तस्तै पारिदिनु भयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक र शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै पनि दुःख वा कष्ट थिएन। अनि जस्ताको तस्तै सात समुद्रहरूले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूर्लोक, भुवर्लोक र स्वर्लोकको समेत कल्पना गरिदिनु भयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको स्वरूपमा परिणत बदलिनुभयो। साक्षात नारायण नै चतुर्मुखी ब्रह्मा बनेर संसार सृष्टि गर्न प्रारम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा बनेर सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण निमित्त मात्र भएको हो। प्रधान कारण त सृष्टि हुने वस्तुकै प्रभाव वा शक्ति हो, किनकि सूक्ष्म वस्तु स्वयंकै बलले स्थूल वस्तुको रूपमा परिणत हुन सक्दछ। अतः स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्, तर कुनै पनि सत्यको निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा गर्दैन। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां सृष्टिकर्म वर्णनम नाम प्रथमोत्सव। हरये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। जगजननी दुर्गा माता की जय, स्वस्थानी माता की जय।